गोर्खेको कथा। हेर्दामा सानो छ छाती, तर सागरमा पानीभन्दा धेरै हिम्मत छ। गन्तीमा एक भए पनि संसार हल्लाउने जोस छ। मान्छे म सानो, मान्छे म सानो, डल्लो सेतो र आँखा चिम्से छ, तर संसारले मलाई वीर गोर्खा भनी चिन्ने गर्छ। कायर हुनुभन्दा मर्नु जाति सोच्छु, कायर हुनुभन्दा मर्नु जाति सोच्छु। आफ्नो मातृभूमिको लागि मर्न र मार्न पनि तयार छु। म गए लाखौँ गोर्खे आउनेछ, म गए लाखौँ गोर्खे आउनेछ। त्यसैले म आज पहिलो रोपिने बिउ बन्न तयार छु। झुटो बोल्न आउँदैन मलाई, इमान्दारीको कोट लगाएको छु। झुटो बोल्न आउँदैन मलाई, इमान्दारीको कोट लगाएको छु। बहादुरको परिभाषा बनी संसारलाई परिचय दिएको छु। बहादुरको परिभाषा बनी संसारलाई परिचय दिएको छु। जस्तै बाधा आए पनि ओठको त्यो हँसिलो मुस्कानले नै छोपेको छु। जस्तै बाधा आए पनि ओठको त्यो हँसिलो मुस्कानले नै छोपेको छु। मेरो देशको लागि त हजारौँ चोटि मर्न पनि तयार छु। मेरी कान्छीसँग भेट होला नहोला थाहा छैन, मेरी कान्छीसँग भेट होला नहोला थाहा छैन। यो जुनी त मातृभूमिको ऋण तिर्दै खतम भयो, अर्को जुनी तिम्रै तिर्नेछु। सिस्नो र ढेँडो खाने हातमा आज राइफल बोकेको छु। सिस्नो र ढेँडो खाने हातमा आज राइफल बोकेको छु। मेरो त्यो रङ्गीन संसार, मेरो त्यो रङ्गीन संसार आज आफ्नै गाउँमा छोडेर आएको छु। भागेर जानु मेरो खुनमा छैन, भागेर जानु मेरो खुनमा छैन। त्यसैले किताबमा बोकेर या तिरङ्गामा बेरेर आउनेछु, म घर आउनेछु। चाहे युद्धभूमिमा म एक्लो किन नहोस्, चाहे युद्धभूमिमा म एक्लो किन नहोस्, बस मेरो खुकुरी निकाल्नेछु, बस मेरो खुकुरी निकाल्नेछु। दुश्मन चाहे सौ किन नहोस्, मनमा डर होइन तर मुखले जय काली आयो गोर्खेली भन्नेछु। खुकुरी चम्काउँदै दुश्मनतर्फ दगुर्नेछु अनि भन्नेछु, जय जय काली मा।